कहाँ गएको हो यतिखेरसम्म पनि? आफूले भोक लागिसक्यो, भात पकाएर चिया पकाएर दिने मान्छे पनि छैन। ऊ भर्खर लखर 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 आउँदैछ। मलाई भोक लागिसक्यो, ट्याममा खुवाउनु पर्छ भन्ने कुरो थाहा हुन्न?
होइन, कति गन्थन गरेर बस्या कि हजुर, गर्न पनि कति गन्थन गरे।
भोक लागेपछि गन्धन गर्नु पर्यो नि त।
अनि म बसेको छु र म त काम गर्न गएको छु त, घाँस काट्न गएको थिएँ, गाईलाई घाँस हालेर आएँ। अनि म कहाँ जाऊँ त, के गरौँ त? अनि
घाँस गर्नु गएको मान्छे यति यति लिएर आउने हो?
गाईलाई हालेर आएँ त उता,
अनि यो चाहिँ के खाना घरमा लिएर आएको त?
अहिले पछि हाल्ने भनेर।
यस्तो राम्रो राम्रो साडी लाएर यो सुनहरू किन लाएर हिँडेको? के राख्दा थपक्क नै भित्र राखे हुन्थ्यो नि।
कति गनगन गरेर सक्या गर्न पनि, जति त्यति नै गनगन गर्ने, मलाई त दिक्क लागिसकेको छ अहिले त। यहाँभन्दा अरू के गर्ने रहेछ खै, हैरानै गरिसक्नुभयो गर्न पनि।
यति यति मैले भन्दा त गनगन गरेको भन्यो, भोलि पर्सि झन् अझै योभन्दा नि बढी मैले बोलेँ भने त के भन्ने होला? मलाई भोक लागिसक्यो। खोइ
होइन त, छोरा पाए बुहारी छन् के रे, अब सबै छन्। अनि मैले त गर्नुसम्म त गरिसकेँ त, अब मैले के गर्नु?
यो बुढी मान्छेले ट्याममा खुवाउनु पर्छ, ट्याममा दिनुपर्छ भन्ने कुरो थाहा छैन। खोइ बुहारी
अनि भन्नुपर्छ त भदैनी बुहारीहरूलाई, कता गए के गरेँ, म त घाँस काट्न गएको थिएँ त। अनि भदैनी बुहारीहरू घरै हुँदा हुन् त।
त्यही त छैन, कोही पनि छैन रहेछ भित्र। आगो पनि बालेको छैन, केही गरेको छैन। भोक लागेर अब बल्ल चिया पाक्यो होला भनेर झन् खाना आएको त झन् कोही छैन रहेछ। कतिसम्म हेप्न सकेको यो यिनीहरूले मलाई।
होइन के हेपेको दिदी, हजुर यति गनगन किन गर्नुहुन्छ र?
भोक लागेपछि गर्दैन, भोक लागेपछि तिमीहरूले पनि बोल्दैन।
होइन, चिया पकाएर त हजुरले खाँदा पनि त हुन्छ नि, आगो किन बाल्नु पर्यो र? ग्यास बाल्नु अनि पकाएर खानु न चिया त।
तिमीहरू यत्रोजना हुँदा हुँदै मैले पकाएर खानुपर्ने। अब लाज शरम नभएको अरू।
अनि सबै काम त कहाँ भ्याइन्छ त हजुर? हजुरलाई चिया पकाएर खुवाउने कि घाँस काट्न जाने कि अब बुहारी उता गएछ कता कता के के गर्ने हो र मैले एक्लै?
बुहारी चाहिँ कहाँ गएको,
बुहारी गएछ तलतिरतिर,
के गर्न गएको? बुहारीले चाहिँ त्यत्तिकै छोड्ने बानी गर है।
छोडे होइन क्या, खेततिर गयो कि एकछिन जा न त्यहाँ केही गरेर कुरो सुरो लिएर गाईलाई भनेर पठाएको, त्यसलाई पनि म यता पछाडिपट्टि बारीमा कुरो ओखलेर आएको अलिकति।
अनि छोरा खोइ?
गयो नि कतातिर हजुरको छोरो?
कमसेकम मेरो छोरा रे आज, आफ्नो छोरालाई मेरो छोरा बनाउने आज। यो खुस्को कि के हो?
छोरो भँदै पनि छोरो सरक होइन त,
छोरा त हो भए पनि त नि। कतिसम्म जानेको यिनीहरूको सासु बुहारीले मलाई भोकै मार्ने भयो। ए भगवान्, किन मलाई छिटो कालले लगेन, किन यस्तो गरेर राखेको होला?
लान्छ कालले gun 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 गरेको छ बुहारीलाई त।
धेरै कराएर नबस है, अहिले म ड्यामका ड्याम हान्छु नि फेरि।
अनि टार्सिन भँदैन बुहारीलाई सन्छ, भाइ बुहारी भनेको छ गन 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 गन, आफ्नै भाइलाई गन गन गर्नु नि 24 घन्टा मलाई गर्न साटो त।
अनि मैले गनगन गर्छ भनेर सहरतिर पठाएको होइन।
पठाउँछु मेरो बुहारीलाई।
ए भगवान्, कहिले बुहारी भन्छ कहिले के भन्छ, यो बुहारी पनि केहीमा काम छैन। आफ्नै बुढालाई सहरमा पठाएको होइन, मैले बुहारीलाई भनेको हो।
अनि बुहारीलाई त तलतिर पठाएको छु मैले, अघि नैबाट भनिरहेको छु त, बुहारीलाई कहाँ पठाइस् के गरिस् कति निधि खुदी गरे त। अनि
खुर्कन गएर मलाई चिया बनाइदिए, मलाई भोक लागिसक्यो। अनि तातो तातो
बनाउनु न, जानु बनाएर खानु, म चाहिँ ऊ गर्छु।
अहिले थुतुनु सुतुनु मैले कसरी बचाउँछु है फेरि? मलाई धेरै रिस नउठा, मलाई भोक लागिसक्यो। पहिला चियाले अनि त्यसपछि मलाई तातो तातो छिटो छिटो भात पका।
कस्तो दिदी राखेर रहेछन् है यो बुढोले राख्न पनि, छ्या यस्तो यो बुढी कन्या बनाएर राखेर दिक्क लाउने गराइसक्यो। गराउन पनि यताउता आयो चियाइ पकाएर ल्यायो भने, यताउता आयो चियाइ पकाएर ल्यायो भने,
भोक लागेपछि बुढी भएपछि खान्छ भन्ने कुरा थाहा हुन्न?
ग्यासमा त्यति पकाएर खान त सकिन्छ के रे?
जान्दिनँ मैले ग्यास बाल्न,
नजानेपछि नखाने।
के भयो, किन झगडा गर्नु भयो आमा, के भयो?
हेर्न जतिखेर पनि कहीँ गएर आउँदा पनि सुख छैन, gun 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 गरेछ गरेछ, खानै दिएन खानै दिएन। एउटा ग्यासमा चिया पकाएर खान त सकिन्छ त, आगै फुक्नु त भनेको छ।
अनि मैले चिया र बिस्कुट त दिएर गएको हो त।
ओ
फेरि फटा नबोल।
अबुई कस्तो फटाबो नबोल भन्नुहुन्छ र, मैले चिया र बिस्कुट तपाईँलाई त्यहाँ लगिदिएर गएको होइन?
मलाई दिएको ल्याएर चाहिँ दिएको मुसाले खाइदिएछ। त्यो त घप्ला घुप्लो घोप्टिरहेको थियो, प्याकेट मात्रै थियो, गिलास लडिरहेको थियो।
त्यस्तो भन्ने रहेछ के फेरि।
अब त स्वर पनि फुस्किसकेछ कि, कराउँदा कराउँदा कतातिर दिमाग पनि गइसक्यो।
अझै चिया बनाऊ भन्दैछु अहिले, नजिक नजिक नआइज है,
म त बनाउन्न।
चिया धेरै खानुहुन्न के, तपाईँलाई सुगर छ अनि चिनी हालेको चिया मात्रै खान खोज्नुहुन्छ, फिका चिया खान खोज्नुहुन्न, पानी खान खोज्नुहुन्न। सुगर भएपछि बेलैमा मर्नु होला, खानुहुन्न, घाउ पाकेर कुहिन्छ, कसले हेर्छ?
मेरो कान सुन्दैन, अलि ठुलो स्वरले भन्। के भनेको, के पाक्छ, के भनेको त्यो?
अहिले पछि तपाईँको कुरा काट्यो भने त सुन्नुहुन्छ त मजाले, राम्रो कुरा सम्झाउँदा सुन्नुहुन्न।
2 दिन भयो के भयो भयो यहाँ चिलाएर ऊ गरिदिएको थियो।
तपाईँलाई सुगर छ क्या गुलियो खान हुन्न?
मैले सु गरेको छैन के।
रोग छ क्या सुगर भन्ने?
ए सु भन्ने पनि रोग हुन्छ?
सु होइन क्या सुगर। अस्ति नै जचाएको होइन भनेको, पैसा जति सबै जचाएर सिद्धाउनु भए।
मेरो भाइले कमाएको भएर पो मलाई जचाउनु लागेको त, तिमीहरूको कमाइले मलाई लगेको हो त?
अनि तपाईँको भाइको कमाइ जति सबै तपाईँको स्याहारमा फाल्ने हो, उसको छोरा बुहारीलाई चाहिँदैन?
उसको छोरा बुहारीलाई चाहोस् कि नचाहोस् मलाई, मेरो पनि मेरो भाइलाई जति भागमा परेको त्यति पनि मेरो नै अंश छ। म बिहा गरेर म घर बिग्रेर बसेको भएको भए पो मैले अंश पाउँदिनँ, म माइत आएर यसरी बसेको भन्न पाउनु तिमीहरूले। मलाई तिमीहरूले केही भन्न पाउँदिनँ। हेर बुहारी, खुरुक्कन मलाई भोक लाग्यो, चिया दिएन भने मलाई खुरुक्कन त्यो मासु ल्याएर त्यो 100 रुपियाँको 50
दिनकै मासु चाहिँ कहाँबाट ल्याउने हो? मलाई रिस नउठाउनु है आमा, गर्नु है म त सक्दैन
नलिएर है नलिएर परेको छैन यहाँ, केले लिएर खुवाउने र 24 घन्टा मासु
मासु।
नभए त यो घरबाट फेरि सासु बुहारी अहिले निक्लेर जानु पर्ला। मलाई भोक लाग्यो।
यो मर्ने बेलामा नि कत्रो धम्की हो के फेरि?
खै निकालेर हेरौँ त।
के को धम्की? मेरो बोली नै यस्तो भन्ने कुरो थाहा हुन्न तिमीहरूलाई?
क्या हामी निस्केर गएर तपाईँलाई खुसी मिल्ने अरे आमा म जान्छ, बस्नु एक्लै मजाले फेरि।
गए हुन्छ बरु, मलाई स्याहार्नु नसक्ने भएपछि, मलाई खुवाउनु नसक्ने भएपछि मेरो भाइ बुहारीले खुवाउँछ, भाइले कमाएर बुहारीको हातमा दिन्छ, बुहारीले मलाई पकाएर खुवाउँछ भनेर त मेरो भाइले बुहारीलाई यहाँ घरमा छोडेको त।
ए अनि तपाईँ चाहिँ त्यही भोलि बुहारी आएर पाल्ली भनेर बिहे नगरी बसेको, आफ्नो बिहे गरेर एउटा घर जमाई गरेको भए कति राम्रो हुन्थ्यो।
यसलाई त नचाहिने नचाहिने कुरा गर्दो रहेछ है मलाई।
होइन किन त्यो बुहारीलाई कुट्न लगाएको फेरि?
म यस्तो उमेरमा अब बिहा गरेर जानु भनेको तिमीले?
पहिल्यै गर्नु पर्थ्यो भनेको।
पहिला गरे पनि नगरे मेरो खुसी हुन्छ।
बानी त यति अगतिलो के भन्ने र,
तिमीहरू जस्तो हो र
लास्टै अप्ठ्यारो मान्छे हुनुहुन्छ कि।
साह्रै साह्रै अप्ठ्यारो के, साह्रै नै। जतिखेर नि मलाई बुवा ना भदैनी बुहारीलाई त त्यति झम्टिन जान्ले, मैले त यति रोएर दिन काटेको छु नि, यति रोएर दिन काटेको छु, यो बुढी कन्या
अब त्यस्तो
नकाट नि त, नगरौ है, थुतुनो नचलाउ धेरै मलाई यहाँ।
पाल्दा पाल्दा दिक्क भइसकेको छु के।
मलाई
तिमी
सानो सानो
सासु बुहारी मिलेर केस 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 गरेर मलाई धेरै मेरो दिमागले, त्यही भएर मेरो कान सुन्न पनि छोडिसक्यो।
त नचल्न नसुने नि हुन्छ, गएर सुते हुन्छ, अब पर्दैन चिया खानु, सुत्ने दिन्न म केही पनि पकाएर दिन्न जति
भोकै सुत्नु म दिन्न भन्दा निस्केर गइ हुन्छ। म यहाँ चाबी लाएर म यहाँ ढोकामा पाले बस्छु तिमीहरूको लागि।
त्यत्रो त 100 रुपियाँको हिजो बेलुका ल्याउनु भएको थियो, यत्रो बिस्कुट सबै दिएको हो क्या आमा मैले लगेर बिस्तारामै।
हो।
तेरो गु बरिबरि नै होस् क्या, मैले खाएको छैन भन्दैछु, मैले नचाहिने कुरा गर्छ। यो सासु चाहिँलाई,
कसले खायो त?
अरे किन त्यहाँ फेरि
यो सासु चाहिँलाई ऊ गरेर कुरा बनाउने, ऊ आफै यति यसरी गम गम खाएर गयो होला। मलाई त्यसो भन्ने अलक्षिणाहरू
खाएको छैन खाएको छैन, त्यस्तो त चोरेर कहिले खाने?
नभए त मलाई नि दिएको छैन त्यो नाच खाएको छैन, मलाई ल्याएर दिएको छैन।
फुपूलाई दिएको भन्दै थियो अघि नै मलाई।
यसै नदिने उसै नदिने केही नि नदिने आमा।
अब नदे है कहिले पनि बनाएर रन्दे।
नदेखि मेरो घरमा चुलो बाल्न पाउँदिनँ।
त थोरै तपाईँको घर हो,
मेरो घर हो, मेरो अधिकार लाग्छ लाग्छ भने चुप लाएर बस नि त।
मेरो पनि अधिकार लाग्छ यो घरको बुवा। तपाईँ नि चुप्प लाएर बस्नु, खाना मलाई आफै पका।
किन किन
यसलाई यो सासु बुहारीलाई पनि, यो सासु बुहारीलाई नि मलाई अझ हात हाल्दो रहेछ यिनीहरूले त।
किन किन बुहारी जाऊ खुरुक्क उता जानु, हजुर उता जानु,
यो सासु बुहारी मिलेर के
परेको छैन यहाँ मेरो बुहारीलाई पिट्ने होइन, मेरो बुहारीलाई पिट्ने होइन, जानु उतातिर,
आमा भयो अहिले फेरि बुहारीले पिटी।
यिनीहरूलाई अब मुख लाग्ने कि नलाग्ने तिमीहरू मसँग?
उता जा, भित्र जा, भित्र जा, भित्र जा, जा जा भित्र जा, पिटाइ खायो नि म खान्छु, कति पिट्दै रहेछन् खै।
मुख लाग्ने कि नलाग्ने? अझ बुहारीले सपोर्ट लिएर त्यस्तो पनि बुहारी हुन्छ?
किन नलाग्नु मेरो बुहारीलाई, मेरो बुहारीको सपोर्ट
आयो मलाई
मेरो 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 भाइ भएर त
लाग्दैन? यहाँ बस्ने खुरुक्क चिया खाने नखाने, अर्को दिन चिया खाने नखाने,
ए अहिले कुट्छ भनेर पिटाइ खान्छ भनेर मलाई चिया दिने खुर्कन ले, खुर्कन ले मलाई चिया, खुरो छिटो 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 चिया बनाएर ले।
डराउँदैन डराउँदैन भाइ आइ ल्याउनु ल्याउनु न, म त बस्ने यहाँ, म त यहीँ बस्ने, ल्याउनु न।
नभए यो बुहारी छिटो मलाई चिया बनाएर ले, मलाई चिया बनाएर ले भनेको छिटो।
भित्र जा, भित्र जा, भित्र जा, भित्र भित्र
यो ल्याउनु के लौरी आमा, तपाईँलाई त पिट्नुहुन्छ अनि।
मेरो मलाई उ गरेर म गाउँलेलाई बोलाइदिउँ ग्वार भनेर सासु बुहारी मिलेर मलाई कुट्यो भनेर म बोलाइदिउँ।
खुरुक्क उता बस्नु, यहाँ आउनु दिदी, यहाँ बस्नु, बोला बोला, अँ बोलाऊ बोलाऊ, के
जाम के आमा, हामीलाई त गोठै ठिक छ, एक्लै जे गरेर बस्छन् बस्छन्, हिँड्नु आमा।
ल बस खाऊ, तिम्रो जान्छौँ हामी।
जाऊ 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 यिनीहरूलाई जाऊ, छिटो छिटो जाऊ, छिटो जाऊ, छिटो जाऊ, छिटो जाऊ।
त्यहाँ मेरो बुहारीलाई हान्ने होइन है।
आउनु आमा, जाम।
राक्षस अलक्षिणाहरू मलाई त यस्तो पो गर्दो रहेछ, मेरो भाइको कमाइमा खाएर, मेरो सम्पत्तिमा खाएर। उफ, ए भगवान्, मेरो भाइ मात्रै आउन पाओस् न तिमीहरूलाई म के गर्छु के गर्दिनँ भन्ने कुरो त मलाई मात्रै थाहा छ। उफ, यस्तो अलक्षिणाहरूले मलाई पकाएर दिनुभन्दा म आफै गएर पकाएर खानु पर्यो। अब यो भत्ता पनि कहाँ गएको हो? फुपूलाई यहाँ भोक लाग्यो यसरी ट्याममा खुवाउनु पर्छ भन्ने कुरो पनि थाहा नभएको, न सुतेर पो मुन्ट्या हो कि। अचम्म लाग्छ यो घरको परिवार देख्दा त। ए भगवान्,
अनि घरमा के भयो हल्ला खल्ला छ त? खै के भयो घरमा हल्ला खल्ला छ त?
आया आया, मलाई मारिन्, मलाई मारिन् छोरा,
ए फुपू दिदी के भयो?
बाबु मलाई मारिन् तेरी आमा र तेरी स्वास्नीले मलाई कुटेर आमा भागे यहाँ सबै। मलाई खाना पनि दिएन, मलाई यहाँ मारेर मारेर जान्छु भनेर घाँटी अठ्याएको थियो। मैले बल्ल बल्ल उ गरेँ, छोरा मलाई यस्तो उमेर बिहा गरेर जाऊ भनेर मलाई तिम्रो स्वास्नीले त्यस्तो भने मलाई कुटेर यहाँ
के पो भन्नुहुन्छ?
मलाई कुटेर दुवैजना खोइ गोठतिर जान्छु भनेर मिठो मिठो खान्छु भनेर गइन् सासु बुहारी नै। हेर बाबु मलाई यसरी कुटे, म अब के गर्ने? सबै ठाउँमा दुखेको छ ऊ कुटेर मरिन्, यहाँ निल निल भएको छ।
कुटेर गोटेर गएको छ दुईजना।
हामी बाहिर खान्छु आमा जाऊँ भनेर तिम्रो बुढी र तिम्रो आमा मिलेर मलाई कुटेर मलाई गइन्। मलाई यो घरबाट निकाल्ने भने मार्ने भन्ने तेरो।
पिर्ने गर्नु फुपू दिदी, भरे आमा र बुढी आउँछ अनि म सबै कुरा भन्छु। म
मलाई त मेरो
केमा गल्ती थियो बा? तपाईँले गल्ती गर्नुभयो कि?
ए होइन के बाबु, म बिहान उठ्दाखेरि कोही पनि थिएन रहेछ। मलाई भोक लाग्यो, कहाँ गएको बुहारी भन्दा मलाई तिम्रो आमाले झम्टिन आए। अनि त्यसपछि अनि तिम्रो बुढी पनि आएछ पछि, भोक लाग्यो चिया बनाएर ल्याउन भनेको। बिहानै मैले यति लामो बिस्कुट दिएको, यति लामो बिस्कुट चाहिँ कहाँबाट आएको हो? अनि म उठ्दा त खोइ मेरो खाटको मुनि त ऊ देखाएको थियो, ओछ्यानको मुनि त गिलास लडिरहेको बिस्कुटको खोल चाहिँ देखाएको थियो। हेर बाबु दिएको भन्छ, मलाई चिया पनि दिएन, मलाई बिस्कुट पनि दिएन, दिएको कि दिएको भनेर खाइसकेर नखाएको भनेर मलाई यसरी कुट्यो। ए भगवान्, के भएको होला?
भरे आउँछ बुढी र आमा आउँछ अनि म सबै कुरामा भन्छु किन यसरी चाहिँ फुपू दिदीलाई किन पिट्नुभयो भनेर यो कुरा सबै म गर्छु।
गर्छु मात्रै होइन के बाबु, छिटो गर, मलाई यिनीहरूले मार्छ तिमीहरू नभएको बेलामा। तिम्रो बाउ पनि छैन, तिम्रो बाउको कमाइमा तिमी पनि किन यस्तो भएको होला? तिमीले पनि कमाएर यसो गरम, बुढीलाई सम्झाउने गर। तिम्रो आमा त झन् पहिल्यैदेखि त्यस्तै थिइन्। म के गर्ने होला? म त डर पो लाग्यो अब यिनीहरूले मलाई।
बाबा धेरै चिन्ता चिन्ता नलिउ, म बुढीलाई सम्झाउँछु, आमालाई सम्झाउँछु। अब यसरी हात हाल्नुहुन्न, अब बुढी भएको मान्छे छ दिदी, यसरी अब कुट्नु भएन दिदीलाई, यसरी भनेर भन्छु।
जा बाबु जा, भोक लाग्यो, चिया बनाएर ल्याउ त छोरा, जाऊ। ल बाबु जाऊ, ल बाबु ल जाऊ।
ल म चिया मिठो चिया बनाएर ल्याइदिन्छु है। ल ल
दुखेर मार्यो, पिटेर मार्यो। ए भगवान्, यिनीहरूको कुटाइ किन खाएर बस्नु परेको होला? यो मेरो भाइ पनि किन यसो गरेर नआएको होला? मेरो भाइ आइदिएको भए पनि हुन्थ्यो नि। ए बाबु, चिया पाक्यो कि पाकेन?
हजुर हजुर, पाक्दैछ पाक्दैछ,
यतै ल्याउने कि उतै आउने हो म?
म लिएर आउँछु लिएर आउँछु।
ल ल, ठिक्क परिस। भरे आउँदा त बुढी चाहिँले कुरा लाउँछ नि, मैले त बाहना गर्न जानेको छ नि। हो अब मेरो भाइ आए पनि त्यस्तै गरेर बाहना बनाउने। यो दुइटीलाई त मैले जानेको छु, यो दुइटीलाई के गर्नुपर्छ भनेर त। अ बाबु छिटो चिया ल्याउ न, यसले चिया ल्याएन म भित्र।
ल ल ल ल्याउँदैछ चिया। ल
ए अनि चिनी अलि धेरै हालिस्?
चिनी छ टन्नै छ, ल तातो छ है।
आठा कस्तो पोल्ने गरी ल्याएको होला फेरि यसले पनि, यो पनि पापी नै हो मान्छे त।
अनि त्यो पकाएपछि अनि तातो भइहाल्छ नि, चिसो ल्याउनु भएन,
फोकै उठ्न लाग्यो। तिमी पनि तिम्रो आमा र स्वास्नीको पछि लाएर फुपूदिदीलाई मार्न लाग्यो।
तातो चिया खुवाउन पनि नहुने। ल म गएँ है, धेर गुलियो धेर न खानुहुन्न भनेर मान्नुहुन्न। ल म गएको।
कहाँ जान लाग्यो फेरि? उफ, बोल्दै नबोलिकन जान्छ। चिनी त कमै हालेर मरेछ नि यसले। अब भित्र गएर अलिकति चिनी हालेर खानु पर्यो। आउँदाखेरि यो भाँडा यो जुठै घोप्टाइदिनु पर्यो क्या। मैले जानेको छु यिनीहरूलाई। आउला नि यिनीहरू।
म त कस्तो दिक्क लाग्छ हो आमा, घरै बस्न मन लाग्दैन, बाह्रै मासा बाह्रै काल यिनको गिन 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 गिन।
त्यस्तो गर्ने होइन नि त बुहारी, मलाई झन् कति गरेको पहिलेदेखि नै, अनि त्यस्तो गर्ने होइन, त्यसरी जाने होइन। अब गर्ने
नगरेको कुरा नि तैँले यस्तो गरिस् रे। मैले दिएको हो कि आमा त्यो 100 रुपियाँको त के हो बिस्कुट ल्याउनु भएको थियो तपाईँले हिजो यत्रो यत्रो, त्यो पुरै चाहिँ दिएको हो कि मैले खोलेर 2-4 पिस दिएको पनि होइन।
बिस्कुट
लगेर ल है खानु दिदी भनेर छोडेर म हामी गयौँ उता, आमा गोठ जानुभयो, म उता जान्छु खेतमा जान्छु भनेर गएको मान्छे अनि आउँदाखेरि ल फेरि खानै दिएन र यो गरेन रे। आजको मात्रै कुरा हो र फेरि बाह्रै मासा बाह्रै काल त्यस्तै हो।
त्यस्तै हो कि, त्यस्तै हो पहिलेदेखिबाट सदा मलाई पनि त्यस्तै। झन् बाबासँग भए नभएको कुरा लगाएर कति हो कति हो मलाई त पिटाउनु लाग्थ्यो। अहिले त अब के अरे तेरो बुढोले अलि उ गर्ने भएर अलि केही हो, नत्र अब तेरो बुढो नि कुरा सुन्ने हो कि के गर्ने हो खै आज।
सुन्छ नि त कुरा, मलाई कस्तो गर्छ खालि दिदीलाई यस्तो नगर उस्तो नगर, दिदीले हुर्काउनु भएको रे मलाई, यस्तो गर्नुभएको रे, मेरो आमा समान हो दिदी रे, के के हो के के हो, खालि उसैको कुरा सुन्ने। उयो को गलत छ के गलत छ, गलत र सही के हो भनेर पत्ता लगाएर बोले पो भन्नु त। म त रिस उठ्छ।
त्यस्तै हो, यो बुढी कन्या भएर बसेर आफ्नो घरजम पनि नगर्ने, अर्का घरजम पनि हुन नदिने। मलाई त दिक्क लागिसकेको छ मैलाई नै, पहिल्यैदेखि यस्तै हो बानी। म त सधैँ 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 दिक्क भइसक्यो।
हन आमा र अनि आफू कहाँ हिँडेको?
कहाँ हिँड्ने नि अब, हिँड्नै पर्यो नि, तपाईँको दिदीले घर बस्न दिन्नन्, नहिँडेर के गर्ने त?
घरमा दिदीले चाहिँ होइन खै पिट्यो तिम्रो बुढी अनि आमाले पिट्यो यस्तो त्यस्तो, बुढी कन्या भएर घरमा बस्यो भने यस्तो पिट्यो भने चिया खानु मन लाग्यो चिया पनि पकाएर दिँदैन अरे, अनि तातो कुरा कि के पनि दिँदैन, उल्टै पिटेर लम्की झम्की पारेर पिटेर निस्क्यो अरे त हो।
अँ मार्न लाथ्यौँ अनि भागेको आमा हामी त होइन, मारेर बाँची छिन्, घाँटी थिच्दै थियौँ त, जिउँदै छिन्।
त्यो बुढी भएको दिदीलाई त्यस्तो गर्नु मिल्छ फुपू दिदीलाई?
होइन तिमीलाई ल म त अर्काको छोरी, तिमीले मलाई पछि बिहे गरेर ल्याएको, ल मैले माने, मेरो त विश्वास छैन।
छैन क्या बाबु, हामी
आफूलाई जन्मदेखि आमाको विश्वास छैन, आमाले के गर्छिन् के गर्दिनन् तिमीलाई थाहा छैन।
खै मलाई त अघि त त्यस्तो भन्दै थियो।
छैन नि बाबु।
खालि
म घाँसबाट भर्खर आएको थिएँ, गाईलाई घाँस हालेँ, गाईलाई घाँस हालेर काटेर आएर गाईलाई घाँस हालेर अनि त्यता यता आउँदै थिएँ। दिदी त भुन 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 गरेर बस्नु भएको छ। होइन किन कराउनु भएको छ र, किन भुनभुनाएर बस्नु छ र यत्तिकै भनेर भनेको। लौ अरे चिया पकाएर दिनस् अरे, भोक लाग्यो अरे, म यस्तो रे उस्तो रे भनेर मलाई त लम्की झम्की गरेर अहिलेदेखि होइन कि बाबु, मलाई सधैँभरि यस्तो गरेपछि म कसरी बस्ने हो र?
खै न तपाईँको कुरा सुन्नु न दिदीको कुरा सुन्नु। दिदीले भन्छ, फुपू दिदीले भन्छ तपाईँको आमाले मलाई लम्की झम्की पारे, यहाँ घाँटे न्याकेर झन्डै मारेन, यहाँ सबै पिटेर डाकै डाक छ, यहाँ चल्नु पनि भएको छैन भनेर भन्दैछ भर्खर अघि।
होइन नि, कति बाना बनाउन जाने छ यो बुढी कन्या बसेर हैरान गरेको छ।
उनले चाहिँ हामीलाई यहाँ पिटेर, लौरीले पिटेर कस्तो गरी थिइन्।
मेरो यता डामै डाम छ, बुहारीलाई त्यस्तै छ, कति पिटेको हामीलाई त्यत्रो मान्छेहरूले पनि देखाएको थिए वरपरका मान्छेले।
खै आमा म त अब कोपट्टि लाग्ने र अब ल अब कोहीपट्टि अब होइन, अब त्यहाँ घर जाऊँ अनि कसको गल्ती रहेछ म सबै म गल्तीको छानविचार गरेर म मिलाउँछु म।
अब के गर्ने खै, तेरो बाबु पनि आउँदैनन्, बाबा आएको भए पनि कुरा गर्नुहुन्थ्यो। मलाई त दिक्क लागेको छ, अब भन्न त पर्यो।
म त सँगै बस्न सक्दैन, अब तिम्रो फुपू दिदी पालेर बस्ने हो भने मलाई डिभोर्स देऊ, म
ओ
खै यही बेलामा यस्तो परेको बेलामा बाबा पनि कहाँ जानुभयो?
त त्यही हो। यस्तो नि एक दिन परेको हो र, बाह्रै मास बाह्रै काल तिम्रो फुपू त्यही हो नि त।
कहिलेकाहीँ भने कहिलेकाहीँ त भइहाल्छ, ठ्याक्क ठुक्क हुन्छ।
कहिले
आज त अनि त नराम्रो तालले अब भएको रहेछ
होइन क्या, तैँले पो आज सुनिस् त, अहिले एकछिन तँले यताउता उताबाट आउँदाखेरि हल्ला के रहेछ भनेर सुनिस्। म त बाह्रै मास त्यही सुनेर बसेको छु, दिक्क लाग्दैन मलाई?
न आफू घरमा बस्नु पाउने, अब बाहिर हिँडिराख्नुपर्छ। म पनि त्यस्तै हो, अब के गर्नु र
न बाउ घर बस्ने न छोरा घर बस्ने, हामी सासु बुहारीको चाहिँ हैरान गराउने।
उनीहरू त किन बस्छन् र, उनीहरू घर बसेपछि त अब दुःख हुन्छ। अब फुपूको किचकिच सहनभन्दा बाहिर गयो अनि दुई दिन घर आयो, आफ्नो स्वास्नीलाई तैँ अगति लियोस्, फुपू राम्रो हुनुहुन्छ, फुपूले यस्तो गर्नुभयो भनौँ। सबै आमा जस्तो सहनशील हुन्नन्, म चाहिँ सहन्न, मेरो सिधा कुरा।
मलाई त शनि भएर हेपेको हो उसको फुपूले, कति समय समय सहँदैन।
म त सहन्न, म त छोडिदिन्छु बरु, मलाई
अब उसले सहँदैन भने चाहिँ म जस्तो त पाएको पाइयो, तँ निस्केर जा घरबाट, तेरो सासु बुहारी नै निस्केर जा, यहाँ नबस भनेर हामीलाई निकालिदिएको हो घरबाट।
घरबाट
अनि
मेरो अधिकार छ अरे, उनको अधिकार छ अरे, हाम्रो अधिकार छैन अरे।
हुन त अब उसको पनि अधिकार छैन भन्नु त मिल्दैन छ, तर बिहे नगरी बसेको मान्छे हो।
त्यसो भने त अंश बन्डा गरे भइहाल्यो नि।
आउँछ भन्नु भने अब बाबा आओस्, बाबा खै कहाँ जानुभयो, बाबालाई पनि भन्नु पऱ्यो नि, बाबाको मन दुख्ला त्यो
अब बाउलाई पनि फोन गर्ने होला त, अनि सधैँभरि बाउ छोरा अलग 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 गरेर हिँड्ने, अनि त्यहाँपछि हामी सासु बुहारी दिन रातै घरमा यो कचकच सहने तेरो फुपूको। अनि बाउलाई फोन गर, खुरुक्कै बोला बाउलाई फोन गरिहाल, यहीँबाटै गर, तेरो फुपूको अगाडि फोन नगर, यहीँ फोन गर। जतिखेर पनि दिक्क लाउने गरी फोन गरेर त्यहाँ बोला बाउलाई, आज छिनाफानो गर्ने कि तेरी फुपू बस्छिन् कि अनि हामी सासु बुहारी बसौँ, नत्र भने तेरो फुपू त तेरो बाउ बस।
बाबालाई फोन गर्नु पऱ्यो।
बस हो, हामी जान्छौँ, एक दिन होइन दुई दिन होइन।
हेलो बाबा, जसरी भए पनि घर आउनुपर्छ आज।
तपाईँको छोराको दिमाग कस्तो छ कि यसो बाउलाई फोन गरेपछि नमस्कार केही भन्न पर्दैन,
खै कस्तो संस्कारमा हुर्किएको हो, हुर्किन पनि दिक्क लाग्ने।
खै यहाँ घरमा खै के भएछ, यहाँ
त्यही फुपू जस्तै।
त्यो चोथाले त भँदै अनि गतिलो हुन्छ।
आउनु पऱ्यो झट्ट, यहाँ झगडा भएछ क्या, त्यही भएर।
फुपूलाई हाने रे भन्नु न, आमाले र बुढीले भएर फुपूलाई हाने रे भन्नु,
खै आमा र बुढीले फुपूलाई हाने अरे, फुपूलाई त्यो हिँड्नु पनि भएको छैन अरे, दुखिरहेको छ भनेर भन्थ्यो, गुनासो पोख्दै थियो।
त्यही भन्छ क्या दिदी।
फेरि आमा र बुढीको कुरा सुन्दाखेरिमा होइन हामीलाई हानेको होइन, बरु उसले चाहिँ हामीलाई मलाई चाहिँ उल्टै हान्यो, यस्तो घरबाट निकालेर यस्तो बस्यो, गोठातिर गएको छ भन्छ। खै के हो के हो, कसको गल्ती हो कसको गल्ती हो।
कम्ताको छ यो गतन पतको बुढी, भए नभएका कुरा लगाएर भदैलाई उल्काएर राखिसकेको रहेछ।
ल ल छिटै आउनु है, छिटै आउनु, अनि अनि जे गर्ने गरौँला।
उसैले हामीलाई घरबाट खेदिएको थाहा छैन।
ल ल ल,
कस्तो हो कि बुढा तिम्रो दिमाग? यिनको दिमागमा त एउटा किला ठोकिदिनु क्या आमा, अनि आउँछ।
होइन यसकी फुपू दिदी सँगसँगै लखारिदिन्छु अब त मैले त।
कसको गल्ती छ हो अब को लखाट्ने मलाई पनि थाहा छ त। बा बा तपाईँ
आमाले र उसले भएर पिटे भन्ने के तिमीले देख्यौ हामीले पिटेको?
बा बा आमा र बुढी स्वास्नी निकाल्नु पर्छ कि बा हामी निस्किनु पर्छ भरे थाहा हुन्छ।
निकाल न निकाल अब तिमीले।
निकाले निस्किन्छौँ नि बरु हामी, गल्ती छैन के अरे, गल्ती नभए नि निकाल्छौ भने निस्किन्छौँ।
कुन
तेरो बाउ छोरा बस खाऊ, तेरि त्यही मर्नलाई फुपूसँग त पिण्ड चढाउने फुपूसँग बस खाऊ।
हामी तिनजना मात्रै झगडा गर्ने सल्लाह गर्ने होइन, सबैजना समाज बसेर त्यो सल्लाह गर्नुपर्छ त्यहाँ।
अब हिँड घर, तेरो बाउसँग अब कुरा गर्ने होला नि त, तेरो बाउ पनि आयो होला नि त,
ल जाऊँ, आउँदैछ।
के अहिलेको अहिले आउँछन् र भोलि आउला नि। अब हुन त उनको पनि दिदी, अब मेरो दिदी मरिगयो भनेर दिदीको मायाले त तुरुन्तै आउला नि।
आइहाल्छन्।
मजाले खायो। त्यो गिलास पनि त्यही घोप्टाएर राखेको छ मैले। अनि मजाले चिनी थपी थपी खाएर गुलियो पारेर खायो, आनन्द भयो। अब कहाँ चाहिँ मरियो, भदा पनि कतातिर लागिहाल्यो, बोल्दै नबोलिकन। के हो के हो,
कतै लागेको छैनन्, कुरा लाउनु भएको रहेछ। हामीलाई गाली गर्न पिट्न गथे, तपाईँको भदाले बुहारीलाई पिटे, आमालाई गाली गरे, अब त खुसी हुनुहुन्छ होला नि।
मलाई कुटेको बदला हो, मलाई कुटेको बदला।
ए तपाईँलाई हामीले कुट्यौँ कि हामीलाई तपाईँले कुट्नुभयो भनेको क्या? मेरो टाउको नतताउनु है दिदी।
बस बाबु यहाँ आएर बस।
मलाई कुटेर जाने यहाँ डाम डाम बस्ने गरी यहाँ सबै यहाँ निल निल भइरहेको छ, यहाँ देख्दैनौ तिमीहरूको सासु बुहारीले कुटेको।
लु डाम देखाउनु त एउटा, लु खै ल देखाउ त यहाँ आमाको एउटा निलडाम, आमाको हो कि फुपूको?
यहाँ यो के हो, यो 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 के हो, यो के हो यहाँ?
ए लौरीले हानेको त्यस्तो हुन्छ, यो यस्तो हुन्छ लौरी।
अनि हुँदैन यहाँ यहाँ ऊ तेरो ऊ गर्छ, अझै हान्छु,
आउनु त एकचोटि हान्छु लौरीले हानेको कसरी।
ए ए एकछिन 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 म भन्छु।
अझै हान्छु भन्छ, अझै हान्छु भनेको त्यहाँ।
अनि फुपू दिदी तपाईँलाई त उल्टै हानेर अनि खेदाएको रहेछ त, अनि किन चाहिँ अनि मलाई पिटेर अनि झन्डै मारेन थियो, घाँटी न्याकेर मलाई झन्डै मारेन, मलाई पिटेर भनेर भन्थ्यो त।
ए त मुर्दार पनि यहाँ निल देख्दा देख्दै अझ उल्टै मलाई दोष गर्ने हाँ
अनि अनि मेरो बुढीलाई पनि सोधेँ, मेरो आमालाई पनि सोधेँ, हामीले हानेको होइन, बरु उसले चाहिँ हामी उल्टै हानेर चाहिँ लखाटिएको हामीलाई भने फेरि।
भनिहाल्छ नि उनीहरूको, उनीहरू
यहाँ निलै निलै डाम छ यहाँ मेरो, मलाई पिटेर उसलाई पिटेर त्यस्तै छ।
जिन्दगी यो अलाछिना सासु बुहारीले
तिमीहरू यहाँ नबस,
यता मेरो आमाको पनि निलै निल डाम छ अरे,
मलाई
नबस, यहाँ निस्केर जाऊ भनेर घुसारिदिएको हामीले त।
उता पनि निलै निल डाम छ अरे।
लु देखाऊ, खुर्कन देखाऊ, लु देखाऊ।
हाम्रो दाइ हेर्नु अहिले
यहाँ
यहाँ देखाऊ।
हानेको होइन, यो के हो दाइ?
आउँदैछौँ, यहाँ आउँदै यहाँ आउँदा
त्यो त नधोएर फुटेर मैलो हो यो।
हुन्छ हेर
राम्रो हेर, दुईटा आँखाले हो त, हेर त्यहाँ।
दुईटा आँखा होइन, म राम्रो हेरिरहेको छु, तर
लौरीले हानेको र
तैँले पनि पिटाइ खान्छ अहिले, फेरि तैँले पनि पिटाइ खान्छ।
गल्ती चाहिँ तपाईँकै गल्ती रहेछ फुपू दिदी।
त धेरै यहाँ तेरो स्वास्नीको र आमाको कुरा सुनेर मलाई धेरै उ गर्न नआइज। पहिला तेरो आमा मरेर जाँदाखेरि अहिले आएर तेरो आमा र तेरो स्वास्नीको कुरा सुनेर मलाई अहिले यस्तो भन्छस्। पहिला तेरो आमा र तेरो बाउले मलाई तँलाई छोडेर सहर गएर बसेको थियो, त्यतिखेर मैले तेरो गुमुत सोरेर स्याहारेर तँलाई यत्रो बनाएँ। पछि काठमाडौँमा बसेर कमाएर खान नसकेर लपक्कन यो घरमा आएँ। मैले त्यो दुःख गरेको, त्यसरी दुःख गरेर तँलाई हुर्काएको थियो बिर्सेर अहिले आमाको कुरा र स्वास्नीको कुरा सुनेर मलाई ठुल्ठुलो स्वरले कुरा गर्छस् आज।
मेरो आमा र बाबा सुखीमा हिँडेको होइन, दुःखीमा पर्दाखेरिमा परदेशी हिँडेको हो। त्यही भएर म सानोमा मलाई छोडेर जानुभयो, हुर्काउनु भयो, ठुलो मान्छे बनाउनु भयो, मलाई राम्रो छ। तर यो झगडा चाहिँ कसरी चाहिँ झगडा भएको के तपाईँहरू चाहिँ?
मैले गरेको छैन, मलाई भोक लाग्यो मात्रै भनेको हो। तेरी आमा डोको बोकेर आउँदै थिए, आधी डोको यति घाँस लिएर आउँदै थिए, अनि त्यसमा तेरो बुढी आउँदै थिए।
ए बाबा भनिदिनु त आमा।
होइन, मैले घाँस काटेर आएर गाईलाई घाँस हालेर आएँ, अनि त्यहाँदेखि सबै घाँस एकैचोटि हाल्दैन के, अनि तिमी बुढी गएर काटेर ल्याइदिन्छौ? कच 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 गर्न मात्र जानिछौ त, घाँस काट्नु ल्याउनु जानिछौ?
ए अहिलेदेखि मलाई फुपू सासूलाई पनि तिमी भन्न थाल्यो होइन, आमाज्यूलाई पनि।
अब त तिमी होइन, अब त के के हुन्छ हुन्छ, अब आमाजु र समाजु अब दिक्क बनाएछ त।
अनि चिया पकाएर दिएको थियो अरे, अनि बिस्कुट दिएको थियो अरे, खाजा भुजा दिएको थियो अरे, बेला बेलामा टाइटो खाना पनि बनाएर खुवाएको थियो अरे त, अब खुवाएको छैन भनेर
अब
अहिले आएर तेरो गाला मैले चुड्याम्म दिन नपरोस्।
किन त्यो भन्नु?
हेर केटा, मैले भन्दैछु तेरो गु बराबरै होस्, मैले खाएको भए, मैले खाएकै छैन भन्दैछु।
छिछि,
त्यो गिलास ढलिरहेको थियो, त्यो प्लास्टिक त्यहाँ कता फ्यालेर गएको थियो, तेरो स्वास्नीले खाएर मलाई चाहिँ त्यो दोष लागेको होला।
ए त्यस्तो।
मैले खाएर मैले आफैले त्यस्तो भन्छौ?
ल ल मैले खाएको हो, भ्याइयो। म अब तिमीसँग बसेछु भने त हेर कि छुट्याएर राख मलाई, नत्र भने म बसेछु भने हेर म फेरि बस्दैन।
ए बाबा धेर नगर के, प्रेसर हाई हुन्छ मेरो।
हेर हेर,
बस हेर्नु आमा, तपाईँको छोराको घरबार बिग्रोस् भन्ने छ कि सप्रोस् भन्ने छ? तपाईँ सम्झाउनु आफ्नो छोरालाई, म बस्दैन। मैले लर खुद दिएको त्यस्तो भन्ने त्यत्तिकै।
मैले आफैले खाएर मैले त्यसरी ऊ गर्छौ, गु सरी नै होस् भन्छौ मैले?
मेरो बाबा आउँदैछ।
तिमी त गु पनि खाने खाने बुद्धि छ भन्छौ।
फेरि
यस्तै हो कि यस्तै गरेर यसलाई त यतिवटा पिटेको र अघि नैबाट हो कि पिटेको पिटे पिटेको पिटे
यसरी हान्नुहुन्न, यसरी हान्नुहुन्न।
जेसुकै गर, भोलि बा आउँछन् होला, बा आसी निर्णय गर, होइन भने तिमी र म छुट्ने, तिम्रो फुपूसँग बस अब तिमी।
पिट्यो। नबस्ने भाइ,
किन रिसाएको?
किन हो?
नबस्ने भाइ जा, यसको खुट्टो सुट्टो भातिदिन्छु म।
लट्ठी म पनि हेर्नु खै।
मेरो भाइलाई कुरालाई आज मेरो लट्ठी तैँले किनिदिएको लट्ठी हो, मेरो यो हङकङबाट ल्याइदिएको मेरो अर्को भत्ताले तैँले ल्याइदिएको छ, तैँले एउटा चक्लेट किनिदिएको छ।
हङकङमा आए पनि, कलकत्ताबाट आए पनि, जहाँबाट आए, साउदी मलेसिया विदेशबाट जहाँबाट आए पनि आओस् लौरा। अनि के यो लट्ठी र अनि के मान्छे हान्ने लट्ठी हो यो?
मान्छे हान्ने हो, मलाई
यसरी टेकेर हिँड्ने अनि खै
नछो भन्दैछु, तँलाई नछो भनेको हो कि होइन मैले?
यता हेर यता तँलाई
खै
मेरो लट्ठी
पनि
यसले मार्छ
नछो भनेको होइन,
बाबु त कहाँ गल्ती त छ जतिखेर नि पिटेछ पिटेछ।
मार्छ मार्छ मार्छ। अब
अनि मैले पाएको छोरा हो त, किन पिटिराख्ने मेरो छोरालाई?
मैले पाएको छोरा रे,
अनि मैले पाएको छोरा होइन त,
पाएर लत्त पाएर मात्र भयो, उहिले त छोडेर गएको थिएँ त, मैले यत्रो बनाएको हो कि होइन?
छोड्न त छोड्न पऱ्यो नि त, कमाउन जानु पऱ्यो नि, के रहरले गएको थियौँ हामी?
रहरले गएको, कमाउन गएको होइन, रहरले घुम्न गएको तिमीहरूको बुढाबुढी।
हङकङमा चाहिँ ल्याएको लट्ठी
अहिले तिम्रो भाइ आएपछि सोध न, रहरले गएको छन् कि त्यतिकै दुःखले गएको छन् काम गर्न?
सबै कुरा लाएर भ्याइसक्यो होइन तिमीहरूले मेरो भाइलाई?
कहिले लगाएको छैन।
नलाएको भए त किन आउँथ्यौ र? अर्को महिनाको 27 गते मात्रै आउँछु भनेको मान्छे आज एकै गति कसरी आउँछौ त?
बाबुलाई फोन गर लगा, मैले कुरा लगाएको छैन।
मैले फोन गरेन,
तैँले फोन गरेर आज कुरा लगाइस्?
मेरो छोरालाई हान्ने होइन त्यहाँ।
अनि मैले फोन गर्नु परेन।
किन फोन गरेको तैँले?
यहाँ बस बाबु, यहाँ बस, यहाँ बस, यहाँ बस। धेरै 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 कचकच गर्ने धेरै।
नामहरू त मुर्दा एउटा स्वासेर आमा एउटा मिलाएर राख्न नसक्ने नामहरू त
अनि हुन्छ नि त बुढाबुढी मान्छे भएपछि चुप लगाएर बस्ने कच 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 होइन कि सहन पनि कसो नि र बाह्रै मास बाह्रै काल यस्तै के घाँस काटेर आयो भने सुख छैन, दाउरा काटेर आयो सुख छैन, त्यो भगाएर फाल्यो भने सुख छैन, खाना बनाएर दियो भने सुख छैन। जतिखेर नि कराछ कराछ, तैँले के गरिस् र यति घाँस लिएर। अब मैले घाँस त्यति बच्यो त त्यति नै लिएर आएँ, अरू त गाईलाई हालेर आएको छु त।
अहिले त फर्र पढेर आएको जस्तै गरेर ऊ मुख बजाउन सक्यो त। तिमीहरू चाहिँ बुढी हुँदैन, मलाई मात्रै बुढी बुढी भन्छौ। तिमीहरू चाहिँ यत्तिको यत्तिकै जिन्दगी मर्दैन, जिन्दगी बुढी हुन्न तिमीहरू चाहिँ।
बुढी भयो नि म त यस्तो गर्दैन, म त मेरो बुहारीलाई
त्यही त अहिले बुहारीले राम्रो गर्ने जेलसम्म लपक्क होला, भोलि पर्सि त बुहारीले लात नै यसरी खाना उ गरेर दिँदाखेरि त्यतिखेर थाहा पाउला।
ए भयो के भयो, झगडा नगरौँ।
हान्दैन, मेरो बुहारीले लात पनि हान्दैन, म बुहारीले लात पनि हान्दैन।
हेरौँला, म हेरौँला, म अझै 107 वर्ष बाँच्ने छु, त्यतिखेर म हेरौँला तिमीहरूको।
के हेर्ने र?
ए फुपू दिदी चुप लगाएर बस्नु न।
हेरे हेरे ऊ बाँच्यो बाँच्यो
चुप लाएर बस्ने होइन, मलाई भोक लागिसक्यो।
बाँच्छ 107 वर्ष। अब 7 दिन पनि कुन्नी त्यहाँ धारे हात लाउने होइन मेरो छोरालाई जतिखेर नि।
तैँले चिनी नै नहालेको चिया बनाएर दिइस् मलाई, त पापी त अपराधी गुलियो छ भनेर।
त्यो त्यत्रो चिनी हालेर दिएको चिया पनि कस्तो रहेछ।
त्यही पनि पानी मात्रै भक्क मात्रै उमालेर ल्याएको रहेछ, चियापत्ती पनि हालेको छैन।
देखौ कस्तो छन् तिम्रो फुपू, यिनलाई खाना दिएर
अब त
कति पापी।
खाना दिए भन्ने खालके छिन्। आउनु आमा, भात पकाएको छु, खाना आउनु।
बाबु मुसा दबाई हालेर दिने केही हुन्छ।
पहिला खुरुक्क मलाई भात ल्याए अनि मात्र खाने नभए त
किन ल्याउने?
जाम बाबु भात खान
हाइरो छैन तिमीहरूको यहाँ।
भरे फेरि भात ल्याएर घिचाए पनि फेरि भात दिएन भन्ला।
आज घिजायो भन्दो रहेछ,
आया आया
हिँड बाबु,
आज मलाई घिजायो पो भन्दो रहेछ यो राक्षस, यो
कस्तो रहेछ।
हिँड बुहारी हिँड, हामी भात खाऊँ।
अलक्षिने यो।
दुनियाँलाई पिट्न सक्ने, उठेर आएर खान सकिन, भित्र आउने भात खान।
ए जाम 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 जाम।
भात खान आऊ भनेर यिनीहरूलाई त म त यिनीहरूलाई त के ढोका लगाइदिउँ भन्छ आज? यिनीहरूले त।
कुरा के हो मलाई के पनि छैन। मेरो त्यस्तो दिदीलाई मान सम्मान गरेर राखेको दिदीलाई आज कुटेर निकाल्ने, जस्तो सासु त्यस्तै बुहारी, कि दुईजनालाई आज घर गएर मैले जान छ, यो दुईटालाई निकालिदिन्छु म, किन राख्थेँ? त्यत्रो इज्जतमा बसेको मेरो दिदी, त्यत्रो काम गरेको दिदी, त्यत्रो घर समेटेर बसेको दिदीलाई आज सासु बुहारी भएर निकाल्ने, कुट्ने, खान नदिने। पखन म त घर जाउँ न, घर गएपछि यिनलाई दुईटालाई नै किन राख्थे बाँकी?
मलाई त कति पो हेर्दो रहेछ, मलाई भात पकाएर खा भन्छ, मेरो भाइ आउँदैछ भन्थ्यो यिनीहरूले, साँच्ची भने हो कि म डराओस् भने हो कि, म सबै कुरा लगाइदिन्छु मेरो भाइलाई। मलाई भोकै राखेको भनेर मलाई भित्र छिर्नु, मलाई बाहिरै सुता, यो ओछ्यानमै सुताएको, मलाई केही ओढ्नु ओछ्यान नदिएको भन्छ मेरो भाइले।
दिदी नमस्कार।
ए नमस्कार, मेरो भाइ आयो, लु बस बस।
ल अनि
साँच्चीकै पो आएछ त मेरो भाइ त।
आइने दिदी,
अनि यत्रो दिनसम्म दिदीको माया लागेन?
आफ्नो दिदीको माया लाग्दैन त? लागिहाल्छ नि, लाएर त म आइपुगेँ।
अनि
अनि के छ त दिदी तपाईँको हालचाल खबरहरू सुनाउनु नौलो के छ? धेरै वर्ष भयो अब नआएको। दिदी के छ घरको नयाँ नौलो खबर सुनाउनु पर्यो। अनि किन नबोले, के भयो
के हुनु नि भाइ, मलाई तिम्रो स्वास्नी र बुहारीले कुटेर मलाई भात पनि दिँदैन, मलाई बाहिर सुताउँछ। म त्यही भएर उतै आगो बालेर खान्छु भनेर साग टिपेर लिएर आएको बाबु। मलाई कुटेर मलाई त्यत्रो दिन्छ, मलाई सबै काम लगाउँछ। मेरो भाइ बल्ल आएछ, मलाई कुटेर सबै ठाउँ दुखेछ, जुठो बाटो त्यस्तै छ, घाँस काट्नु पठाउँछ मलाई, भाँडा मोल्न लाउँछ मलाई।
दिदी? नरौ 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 नरौ
उनीहरू सासु बुहारी चाहिँ पनि चटक चिटिक पारेर जहिले हिँड्छ।
ए
तिम्रो छोरा भनेको त जतिखेर कहिले आमाको कुरामा लपक्क, कहिले बुढीको कुरामा लपक्क, कहिले कता कहिले कता, उसको घरमा बासै हुँदैन बाबु।
किन रुनु भयो बुबु?
नरौ नरौ नरौ।
बा
मलाई यस्तो गरेको छ।
यता दिदी
बा नमस्कार।
नमस्कार। यहाँ मेरो दिदीले के कुरा सुनाउँदैछ, के हो?
के भयो फेरि दिदीलाई?
मेरो दिदीलाई यो घरमा मैले मान सम्मान गरिराखेको दिदीलाई अहिले जस्तो सासू त्यस्तै बुहारी बनेर खाना नदिने, काम मात्रै लगाउने हो।
हामीले चाहिँ के गर्यौँ र? खाना दिनलाई त बेहोरा पनि हुनपर्छ कि? के काम लगायौँ हामीले? के काम गर्नु भएको र?
मलाई पाँच छाक भइसक्यो, मलाई बाहिर सुताउने भातै नदिने, उनीहरूको आमा छोरा बुहारी गएर भित्र गएर खाने रोग लाउने भाइ मलाई।
ए
म यस्तो चिसोमा मलाई बाघ भालु आएर खाइदिएको भए तिमीले भेट्थ्यौ र?
खाने बेलामा बोलाउँदैन थियो।
बोलाउँदैन, बाहिर सुताउँथ्यो।
उहाँले भन्नुहुन्थ्यो मलाई यहीँ बाहिर ल्याइदिए, हामीले भन्थ्यौँ हामीलाई यत्रो पिट्न सक्नुहुन्छ, कराउन सक्नुहुन्छ भने किन तपाईँलाई जहाँ गयो त्यही ल्याइदिने, भित्रै आएर खानुहोस् हामीले भन्थ्यौँ।
होइन बाबु,
होइन होइन, तिम्रो पारा के हो? उसलाई के पर्छ तिम्रो? यो मेरो त दिदी हो। दिदीलाई मैले अब यहाँ काम गर गर बस, सबैलाई खानिदेऊ सबैलाई खुवाइदेऊ भनेर मैले त्यत्रो मान सम्मान गरेर राखेको दिदीलाई आज तिमीहरू सासूबारी भएर खाना नदिने, घरमा पनि नसुताउने।
ए आमा नि त्यस्तो खाना नदिएको होइन क्या उहाँलाई, मैले जति खाना दिएँ नि खालि खानै दिएनन् भन्नुहुन्छ क्या उहाँले।
त्यो गिलास रित्तै ल्याएर माथि ओछ्यानको छेउमा लडाइदिने अनि बिस्कुटको कागज ल्याइदिने बाबु, यति लामो बिस्कुट ल्याइदिएको थियो मैले भन्नेहरूले मलाई चिया पनि नदिने, त्यो बिस्कुटको पोल मात्रै दिएको कि दिएको भन्छ। मैले दिएको कसम खाँदा पनि मैले दिएको थियो भनेर मलाई उल्टै दोष गर्छ बाबु।
यस्तो एकदम
मलाई यस्तो उमेरमा मलाई बिहा गरेर जा भन्नेहरूले त्यस्तो भनेको मलाई।
ए
ए
उमेरमा बिहा गरेको भए हुन्थ्यो, किन उमेरमा बिहा नगरेको? उमेरमा बिहा गरेको भए आफ्नो घरबार हुन्थ्यो चाहिँ भनेको हो क्या बा मैले।
अहिले आएर मलाई कुरा सच्याएर हुन्छ? के भनेको थियो, के गरेको थियो?
आमा आउनु, आमा आमा
ए यहाँ सुन,
के भयो?
ऊ तपाईँको बुढा आउनुभयो, अब यहाँ बस्नु रे।
होइन, किन र यस्तो गर्ने, भएन नभएका कुरा लगाउने?
ल अहिले के नरे के भरे त्यस्तो भन्ने हो?
दिदीले सपोर्ट गरेर हामीलाई रिसिनुहुन्छ।
मेरो दिदी हो,
त्यसो भए तिम्रो दिदी राख नि त, हामी जान्छौँ त, के भयो त?
राखेर आएको यो घरमा कत्रो मान सम्मान गरिराखेको हामीले।
हामीलाई चाहिँ कुट्दा पिट्दा यत्रो वर्षसम्म केही नहुने, हामी सहेर बस्नुपर्ने। आफ्नो दिदीले चाहिँ पिलपिल आँसु झारेपछि दिदी मात्रै प्यारो।
मैले कुटेको छैन भाइ।
यो
यहाँ आउँदा निल दाम छ, कुटे छैन भनेर हुन्छ।
त्यो अस्ति त्यो शिवरात्रिमा त्यो होलीको दिनमा ऊ के अरे होली खेल्न गएर लडेर आएर दुवैजना सासु बुहारीले होली खेलेर आएर यहाँ लडेर आएर निल भएर आएछ भाइ।
ए बा
अनि मैले कुटेको भनेर तिम्रो छोरालाई पनि कुरा लगाएर उ गरेको।
लौरीले पिटेर बसेको डाम र अनि लडेर बसेको डाम चिन्नुहुन्न बा, यो के हो?
हेर, अहिले नौटङ्की गरेर मसँग कुरा नबनाऊ। मेरो दिदीलाई तिमीहरू सासूबारी भएर खाना नदिने, निकाल्ने, बस्न नदिने। अब मेरो दिदीलाई जसरी निकालेको छ, जसरी कुटेको छ, तिमीहरू सासूबारीलाई यो ठाउँबाट मैले निकाल्नु नपरोस्।
हामी आफै निक्लिन्छौँ।
निकाल्दै त निक्लिए जान्छौँ हामी, निकालेर के बस बस आफ्नो दिदीलाई राख बस, सधैँभरि दिदी नै पुग्ने हो भनेपछि बस, हामी जान्छौँ बुढो, बस्दैनौँ यहाँ।
वार्की पार कुरा गर्नु तपाईँले।
यिनीहरू त घरमा
तिमीहरू
यो के अरे अर्को भदैले हङकङदेखि पठाइदिए लट्ठीले, पर छैन अब
ल्याएको हो मेरो, खोइ ल्याऊ मेरो लट्ठी ल्याऊ अहिले। हेर भाइ, होइन भाइ, होइन भाइ, यिनीहरूले कुरा बनाएको हो।
हानेर, यही लट्ठीले हानेर त ऊ मेरो छोराले सम्म पिटाइ खाछ अहिले भर्खरै, छोराले सम्म पिटाइछ।
यिनीहरूले
यता सुन, तिमीहरू आउनुभन्दा अगाडिदेखिको यो घरमा मेरो दिदीले कति पसिना बगाएको छ, कति दुःख गरेको छ थाहा छ? अहिले आएर चाहिँ सासु बुहारी भएर खाना नदिने निकाल्नु सक्छ?
खाना मात्रै नदिए त हुन्थ्यो नि, बाहिर सुताउने, मलाई भित्र लगेर सुताएको भए पनि हुन्थ्यो नि। खाना नदिएकन म बाहिर सुत्दाखेरि के आएर खाएको भए कसले देख्थ्यो?
कति झुटो बोल्न सक्या, कति झुटो बोल्न सक्या के,
ल बाहिर सुताउने, मेरो दिदीलाई बाहिर सुताउँदाखेरि केही जन्तु जनावरले आएर हस्तक्षेप गरे भए के हुन्थ्यो?
भित्रै सुत्नु भएको छ कि तपाईँको दिदी? यो बाको बुद्धि कस्तो रहेछ कुन्नी?
5 दिन भयो, 7 रात भइसक्यो भाइ, 7 रात भइसक्यो।
कति कुरा सुने, कति कुरा सुने,
मलाई यहाँ जिउ दुखेर रक्तै भएर
अघिसम्म 5 रात भन्नुभएको थियो, अहिले 7 भन्नुभयो। सुन्नु भएको कि नै राम्रोसँग?
उस्किसक्यो क्या अब त।
ओहो, मेरो दिदीलाई
अब बुढेसकाल लागिसक्यो, जे बोल्दैन हुन्छ जस्तो बोल्ने। अघि मेरो छोरा आएर चिया पकाएर पनि खुवायो, खाएको छैन।
चिनी नै नहालिकन चिया पानी मात्रै तातो बनाएर दिएको।
सुगर छ त कहाँबाट एक महिना चिनी हालेर त्यसलाई त।
बा जहिले त्यही भन्ने हो।
खोइ त्यो के भनेको भाइ, मलाई त सु गरेको सु गरेको मात्रै भन्छ, मैले सुनै गरेको छैन यो सासुबुहारी के भनेको।
सुगर के सुगर, सुगरेको भनेको होइन,
रो
ए भगवान्,
सुगर।
ल दिदी तिम्रो भाइ आइरहेछ, नरो।
म त सक्दैन के,
तिम्रो मेरो जस्तो मेरो बहिनी, मेरो दिदी बहिनीलाई जसरी चाहिँ आँसुको धारा कटाएको छ त्यस्तै गरेर सासूबारीको आँसुको धारा काट्नु नपरोस्,
मेरो भाइले देखिस् कति माया गर्छ। किन
बस तिम्रो दिदी सम्हाल, बस, बस्दैन म त।
बुझ्यौ?
मन जान्छु आमा तपाईँको।
मिन्छ मिन्छ बुहारी, हामी जाऊँ, बस्छन् यिनीहरूका बाउछोरा बस्छन्, खान्छन्, जान्छन् हामी।
बस्नु जान्छन् अन्त
जानुपर्छ,
जान्छ।
जहिले यस्तो गरी जान्छ भाइ, यस्तै गरी जान्छ यिनीहरू।
जाओस्।
छोरा भने राति आउँछ, कुर्ता लतपताएर आउँछ, अनि मलाई नै गाली गर्छ, मलाई नै कुट्ला चाहिँ गर्छ, मलाई केही दिँदैन।
अब चिन्ता नमान दिदी, तिम्रो दाइ छ यहाँ, अब जे गर्नुपर्छ दाइले गर्छ।
दाइ भए पनि तिमी एक्लै नै हो, भाइ भए पनि तिमी एक्लै नै हो भाइ। अब त्यो हङकङमा भएको दाइ त फर्केर नै आउनु भएन। मेरो लट्ठी यसरी मेरो भदाले, अर्को भदाले त्यो रोशनले पठाएको रहेछ तेरो दिदीलाई भनेर, त्यो पनि बाँचाइदियो।
ए यो हङकङबाट दिदीलाई माया गरेर पठाएको छ नि होइन?
मलाई यति चित्त दुखेको छ नि भाइ।
ल ल ल राम्रो छ ठेगाना।
मलाई त मेरो सबै राम्रो राम्रो लुगाहरू पनि झिकेर कता कता राखेँ। लु जाऊँ भाइ भित्र, म चिया बनाउँछु होइन।
ल ल ल ल ल ल ल हिँड बहिनी,
अब त मेरो भाइ आएपछि म पनि जाम्ला नि घरभित्र।
ल हिँड दिदी, हिँड हिँड,
मलाई त जानै नदिने, मलाई त
पिर मान्नु पर्दैन। अब तिम्रो भाइ आइछ यहाँ, मेरो जति मेरो दिदीले कति काम गरेर, कति दुःख गरेर, कति श्रम गरेर खाइ नखाइ जमाएको, मेरो दिदीले जमाएको यत्रो घर बनाएको छ, अहिले आएर मेरो दिदीलाई निकाल्न पाइन्छ तिनीहरूले?
यिनीहरूले भन्नलाई म के बिहे गरेर गएर म घर बिग्रेर यहाँ आएर बसेको भए त उनीहरूले भनेर भन्दा म सुहाउँथ्यो। म बिहा नै नगरेर बसेको मान्छे अहिले बुढेसकालमा बिहा गरेर गइ हुन्थ्यो भन्छ बुहारीले। आऊ भाइ आऊ।
कहाँ यहाँको नौटङ्की गर्न जान छ नि। ल हिँड दिदी, दिदी हिँड, ल हिँड।
बा कतिखेर आउने हो, कहिले आउने हो, खै आउँछ त भन्थ्यो। घरमा दिनराति रन्नेका मच्चा छ, खै घरै जाउँ पऱ्यो, रनका मचाउने होला फेरि। घर पनि कसरी जाऊँ अब? बा आएर अर्की पार गर्दै हुन्थ्यो, अर्की पार गर्नै पर्ने बाले। आमा, ए आमा, घरमा छैन क्या हो?
ए आइपुग्यो, नमस्कार।
ए बा आउनुभयो, नमस्ते।
ल बसौँ।
अनि आमा खै त?
मेरो आमाको कुरा मेरो फुपू दिदीलाई कि मेरो दिदीलाई गाली गरेर 7 दिनसम्म खाना नदिने, काम मात्रै लगाउने अनि बाहिरै सुताउने भनेर मलाई कुरा लाग्यो। कुरा लागेपछि होइन यस्तो के गरिस् त तिमीहरूले, हँ? जस्तो सासू त्यस्तै बुहारी, तिमीहरू दुईजना भएर मेरो दिदीलाई यसरी खाना नदिने हँ भनेर कुरा गरेको रिसाएँ। त्यति मात्रै भनेको थिएँ मैले, अरू केही कुरा भनेको थिइनँ।
त्यति भनेको थियो, हेला नगर, मेरो मान सम्मान गरिराखेको मेरो दिदीलाई हेला गर्नु पाइँदैन, जस्तो तिमीहरू त्यस्तै हो भन्ने कुरा गरेर त्यति गरेको थिएँ। ल बस बस भनेर निस्केर हिँडेँ। मैले निकाले पनि होइन, मैले जा भने पनि होइन, आफै रिसाले फन बन गरेर के किन भन्नु गरेर निस्केर गयो। कहाँ आएको हो?
ए सुन्नु बा, हाम्रो दिदी पनि गल्ती छ, दिदी दुईवटा कुरा गर्छ अनि उल्टै अनि दिदीले चाहिँ बुहारी र आमालाई भनौँ न, अब मेरो बुढी र आमाले कुटेर यो खुट्टा घाउ चोट निलै निल पारेर धपाएछ घरबाट।
अँ अँ
अनि फेरि अनि बुढी र
ए
दर्शक फेरि म बजाउन चाहन्छु, तपाईँ ध्यान दिएर सुन्नुहोला।
आमाले भने कहाँ अनि हामीले पिट्नु, उल्टै हाम्रो पिटेर यस्तो यस्तो पारे, ऊ आफैले झगडा निकाल्नु, आमाले घाँस लिएर आएको थियो अरे, घाँस कहाँ यस्तो खाजा पनि बनायो, घाँस पनि थोरै लिएर आयो, बेलामा त चिया पानी दिएको छैन, खाजा भुजा पनि केही पनि दिएको छैन भन्यो रहेछ दिदीले, फुपू दिदीले। त्यो निउले अनि दुइटालाई लखाट पिटेर लखाट दिएछ। फेरि अनि बुढी र आमाले त्यो बाटोमा भेटेको मैले, कहाँ हिँड्नुभएको तपाईँहरू भन्दाखेरि हामी त हिँडेको घर छोडेर यस्तो यस्तो भयो घरमा, हामीलाई पिटेर यस निस्केको भयो भन्नुभयो आमाले।
ए
त्यहाँदेखि म छु ल हिँड, म घरको अब जस्तै जब म मिलाउँछु, अनि बा पनि अब खै अब जानुभएको छ बाहिर, बालाई पनि बोलाउँछु भनेर अनि तपाईँलाई पनि बोलाएको फोन गरेर।
ए मेरो दिदीले अनि पहिला चाहिँ निकालेको रहेछ
हो त्यसै भन्थ्यो के छ,
पहिला। अनि यो के गरेर त त्यो कुरा त सफा हुनु पर्यो, राम्रो हुनु पर्यो। अनि मलाई त के थाहा, घरमा झगडा गरेको थाहा छैन। मेरो दिदी त्यो त हुँदा पनि होइन, त्यसो गर्दा नि गर्दैन।
यसलाई
कस्तो हुँदै हुन्न गर्दै गर्दैन भन्नु छ तपाईँले।
नोटेसन अनुसार बजाउन चाहन्छु।
हामीलाई त हामी त खुद त्यस्तो भएर चाहिँ मैले भन्दैछु त।
यदि तपाईहरूलाई यो मन पर्यो भने यस नोटेसन
होइन, तैँले तेरो बुढीको कुरा सुनेर आएर मसँग कराएको?
मेरो बुढीको कुरा पनि सुनेको, आमाको कुरा पनि सुनेको, मेरो मलाई चाहिँ यहाँ मलाई पनि हानेछ, यहाँ हाने दुखिरहेको छ त्यस्तो छ दिदी, फुपू दिदी।
अनुसार तपाईहरूले पनि बजाउन सक्नुहुन्छ।
ए
मलाई सोध्दै त हान्ने फुपू दिदी, म पनि आएर चिया पकाएर दिएको, चिनी हालेन, तातो पानी मात्र दियो भनेर भन्छ।
यो कुरा सुनेर यहाँ कुरा नबढाउ छोरा, हेर अब बस्छस् भने बस, बस्ने अधिकार छ, होइन भने तँ पनि जानिस् हेर,
म कसैको कुरा सुनेको छैन। फुपू दिदी र मलाई पनि यहाँ हिर्काएको छ, दुखिरहेको छ। भ्रम म भ्रम नपर्नेलाई बुवा चाँडै नै थाहा पाउनुहुन्छ तपाईँले।
के हुँदै होइन।
तपाईँको दिदी आनी बानी तपाईँलाई चाँडै थाहा पाउनुहुन्छ। म जान्छु, म घरमा बस्दिनँ।
मेरो दिदीको आनी बानी त मलाई थाहा छैन, सानैदेखि एकै ठाउँमा बसेर हुर्किएको बढेको कस्तो छ भनेको थाहा छ नि त।
सानैदेखि त थाहा छ नि तपाईँलाई। तपाईँ परदेशी लाग्नुभयो, म पनि त घरमा डेली बस्दिनँ, घरमा बसे भए पो अब दिनको झगडा थाहा हुन्थ्यो। अनि हिजो दिन त झगडा बल्ल थाहा भएको, आज पनि पिटेर यस्तो पाऱ्यो मलाई।
अब परदेश त लाग्यो, अब परदेशमा त अब छोरा सानै, दिदी अलिकति मभन्दा अलिकति माथि त थियो, अगाडिको थियो नि, घरमा दुःख थियो, दुःखको साटो म परदेश गएर दुई चार पैसा कमाएर ल्याउँछु भनेर दुई चार महिना घर छोड्दाखेरि तिमीहरूको यस्ता रङ्गाटो चलाउने हो। मेरो दिदीले त्यो गर्दा नि गर्दैन, यो कुरा हुँदा पनि होइन। अब दुई चार पैसा कमाउनुको लागि परदेश गएको हो, अहिले आएर रङ्गाटो गर्दाखेरि अब बस्छस् भने हेर छोरा, बस ठिक छ, त्यो पनि छैन होइन। यदि बस्दैनस् केही कुरामा अब इसो गरेर चाहिँ ठुलो बढाउँछस् भने तँ पनि जानिस् हेर।
तपाईँहरू यहाँ दिदी भाइ बस्नु, मेरो आमा र मेरो बुढी कहाँ गएको छ म त्यहीँ जान्छु। तपाईँहरू दिदी भाइ यहाँ बस्नु चाहिँदैन।
अब कहाँ गएको कहाँ गएको, मैले गाली गरेको थिइनँ, तँलाई निस्केर जा भने नि होइन, त बस्ने पनि थिएन।
के थाहा बा गाली गर्नुभयो कि बा घचारेर लखाट्नु भयो कि, मेरो आँखालाई देखेको छुइनँ।
मेरो दिदीलाई त्यत्रो मान सम्मान गरिराखेको दिदीलाई तैँले यसो गर्नुहुन्छ भनेर भनेको थिएँ।
तपाईँको दिदीको आनी बानी सबै तपाईँलाई थाहा हुन्छ। हामीले म त मेरो आमा र मेरो बुढी कहाँ पुगेछ म जान्छु त्यही ठाउँमा।
रहन्छ हिँडेँ, कहाँ पुगेँ?
कहाँ गइन् गइन् यो जुठे जुठे आ भाइ कता गइन्? झन् भाइ आयो झन् मासु भात खान पाउला भनेर कति खुसी भएर बसेको थियो। त्यस्तो कुरालाई झन् मासु भात दिन्छ कि भनेर आश गरेर उ गरेको त जहिले गुन्द्रुक पकाउँछ, जहिले गुन्द्रुक पकाउँछ यसले। के हो पारो यसको? जुठे भाइ मरिगए सुन्दैन, कहाँ गएको होला? ए भगवान्, कहाँ गएको हो नि? त्यत्रो बोलाउँदा पनि सुन्दैन यो। यसले पनि गाउँतिर गएको हो कि कहाँ गएको हो? बिहानदेखि उठेर जान्छ।
दिदी म त आइपुगेँ त,
कहाँ गएको थियो त्यत्रो चिच्याएको सुन्दैनौ?
त्यहाँ टोइलेटतिर गएको थिएँ, टोइलेटमा बस्दा ढोका लाएर बसेको, अब बाहिरको आवाज आएन, म आइहालेँ नि। के भयो?
टोइलेट बस्दा पनि ढोका नलाएर नबसेर हुन्छ त? ढोका लाएर पो बस्नुपर्छ त।
ढोका लाएको, ढोकामा त गुम्बा भयो, हावा कहीँ पनि छिरेन, मलाई के थाहा। अनि किन किन बोलायो दिदी? ल भन
किन आउनु नि? त्यो बुहारी र त्यो भदा बुहारीले मलाई कहिले पनि मासु दिएको थिएन। तिमी आएर अब त मेरो भाइ आयो मासु खान पाउँछ कि भनेर आश गरेर बसेको त जहिले गुन्द्रुक पकाउने, जहिले गुन्द्रुक पकाउने। जा आज मासु लिएर आऊ, म मासु भात खानु मन लाग्छ मलाई।
दिदी, मसँग त पैसै छैन, कहाँबाट ल्याउनु?
थुक्क नमर्दा त पैसै छैन भन्ने। त्यत्रो 7-8 महिनासम्म कति महिनासम्म बस्यो भन्थ्यो त, त्यतिखेर कमाएको पैसा के गरिस्?
अब परदेशको जीवन हो दिदी, अब सधैँ काम पाउँदैन, गर्छु भने पनि पाउँदैन, एक दिन बल्ल बल्ल गऱ्यो भने 7 दिन पाउँदैन। मसँग पैसा छैन दिदी, अब त्यो गुन्द्रुक र भात खाने नि।
जहिले गुन्द्रुक, जहिले गुन्द्रुक, तिमी आएकोदेखि गुन्द्रुकको गुन्द्रुक भइसक्यो, कति दिन भइसक्यो गुन्द्रुकको गुन्द्रुक। त्यो गुन्द्रुक पनि पकाउने ढङ्ग छ र तेरो?
मैले पकाएकै छु त दिदी,
नुनै नुन, कहिले नुन चर्को, कहिले बेसार चर्को।
मैले त्यसो गर्दैन है दिदी, त्यसो नभन क्या। मैले राम्रैसँग पकाएकै हो, पकाएर दिएकै हो, मैले पनि खाएको हो, तिमीलाई पनि दिएको हो। अनि त्यस्तो नुन चर्को छ त नभन क्या, मैले त्यसो गर्दै गर्दिनँ नि।
चर्कोले चर्को पो भनेको त, बरु त्यही बुहारी ठिक थियो, यही अलच्छिन रहेछ। बरु त्यही भदा बुहारीले नि ट्याममा खुवाउँथ्यो मलाई, बुहारीले नि ट्याममा दिन्थ्यो मलाई। बरु जे जसो सागपात पकाएर भए पनि, सुकिया साग पकाएर दिए पनि मलाई अलिकति ट्याममा खाऊ यस्तो भन्थ्यो। अब गइहाली, कहाँ गएको हो, मलाई दिक्क लाएर आयो। खुवाउँछौ भने मासु किनेर खुवाऊ, खुवाउँदैनौ भने त्यो गुन्द्रुक पकाउनु तेरो ढङ्ग छैन। त
त्यसो नभन न दिदी, आफ्नो घरमा त्यही छ, त्यही खाउँला, बसौँला, रमाउँला नि।
त्यत्रो त्यत्रो महिनासम्म सहरमा कमाउन गएको मान्छे गुन्द्रुकै पकाएर खाएको सहरमा पनि।
यस्तो नि दिदी, त्यो अलि परदेशको कुरा अलि बुझ्नुपर्छ क्या। घर बस्नेको कुरा, घर बस्नेले परदेशी जीवनको कुरा बुझ्दैन क्या। अब परदेशमा त त्यहाँ बाउ छैन, आमा छैन, म तेरो काम गर्छु भन्दाखेरि काम पाउँदैन, बल्ल बल्ल यदि काम पायो भने 7 दिन पाउँदैन, अनि 7 दिनसम्म त के भयो, त्यही खटाउँदै खाँदा सिद्धि, मसँग पैसा छैन।
फेरि यो जिन्दगी नमर्दै रहेछ तिमी। त्यही बरु बुहारीलाई म मात्रै भएको बेलामा अलिअलि किचिच गजगज गर्दा नि गरे नि बरु ट्याममा खुवाउँथ्यौँ, ट्याममा दिन्थ्यौँ। यसले त मलाई वास्तै गरेन, वास्तै गरेन। यिनीहरूको हालत देख्दा, जिन्दगी देख्दा यो घर नि कुन दिन यो घर नि के हुन्छ भन्ने कुरा अब मैले पनि सोच्न नसक्ने भइसक्यो। तैँले त्यति राम्रो भएर घर गरेर बसिरहेको स्वास्नी र बुहारीलाई निकालिस्, अहिले आएर दिदीलाई पकाएर पनि खुवाउन नसक्ने भएछ होइन? नमर्दा त
ए दिदी, त्यो के भने दिदी, तिम्रै कारणले निस्केर गएको हो।
मैले होइन, तैँले निकालेको, आउने साथै निकालेको। मैले निकालेको भएको भए त पहिल्यै निकाल्थ्यो त।
ए मैले पनि निकाल्ने भए पहिला निकाल्थ्यो नि, अहिले तिमीले के चिज गरेर निकाल्ने तिमीले नै हो।
अहिले आएर मलाई दोष नदे, भाटा खालास् फेरि। मेरो कुरा
त्यसो नभन, निकाल्ने बेला कसो गर्ने बेला आफू मलाई दोहोरेर हुन्छ, तिम्रै कारणले हो क्या।
तिमीले नै हो क्या, तिमीले नै हो निकालेको। आउने साथै निकाल्ने चाहिँ तिमी। अहिले मलाई दोष गर्छस्, यही लट्ठीले हानेर फेरि
तिमी बढी नगरौ दिदी, तिम्रो कारणले हो यो। आज
तिम्रै कारणले हो। तँ नमर्दा, तँ अलच्छिन, तँ कमाएर ल्याउन नसक्ने, धेरै मुख मुख लागेर बस्ने होइन। म भित्र गएर एकछिन आराम गर्छु। मलाई धेरै मुख मुख लाएर बस्ने होइन। खुर्कना मासु लिएर आउने, मासु खान मन लाग्छ मलाई।
मसँग पैसा छ भने थाहा छैन, ल्याएकै ल्याएकै हो, मासु खाएको खाएकै हो। अब
अझ यस्तो भन्दो रहेछ यसले त दिदीलाई एक छाक मासु खुवाउनुलाई पनि, एक छाक मासु खुवाउनुलाई पनि तँलाई पैसा छैन?
ए यही कारणले घरबाट निकालेर छैन
हँ? अझ मैले निकालेको कि तिमीले निकालेको? हँ? यो तिमीले त हँ अझ आइया पनि भन्दैन, यो यो आइया त्यत्रो तँलाई मैले कति उ गरिस्?
म ए
तँ नभएको बेला मैले यो घर कति धानेर बसेको थियो। हँ?
मेरो
तँलाई मासु ल्याउने कि नल्याउने?
आफ्नो भाइलाई त यसरी कुट्छ, यसरी गाली गर्छ भने घरमा बिगार्ने तिम्रै कारणले रहेछ।
तिम्रै कारणले तिमीले नै निकालेको यो घरबाट। तँलाई अझै पुगेको छैन, अझै पुगेको छैन, अझै पुगेको छैन।
यो खै
अब त पुग्यो होला नि। मेरो तेल खोज्न खोजेको मेरो यो मेरो ठुलो दाइको छोराले ऊ के अरे ल्याइदिएको लट्ठी पो खोज्न, उसले एउटा यति सियो सुतो किनेर दिएको छैन मलाई, एक छाक मासु दिन्छ कि भनेर।
यो अलक्षिणी लक्षणको दिदी भनेर त सात गएको अलक्षिण पो रहेछ।
अझै अझै अलक्षिण भन्छ मलाई, मलाई अझै अलक्षिण भने, अझै अलक्षिण भने, अझै अलक्षिण भनिस्। तँलाई त दिदी भएर तँलाई भारी भएको, मेरो लट्ठी मात्रै भाँच्यो भन्दा तँलाई मारिदिन्छु म। ठोट मेरो लट्ठी खुरुक्कनले तँलाई लट्ठी ल्याऊ भनेको,
मैले यत्रो मेरो दिदी भनेर
लट्ठी ल्याऊ खुरुक्कन, यहाँ लट्ठी ल्याऊ,
मेरो बुढीलाई पनि बुहारीलाई पनि तिम्रो कारणले तिम्रो बुढी सपोर्ट गरेर निकाल्ने।
लट्ठी ल्याऊ भनेको अहिले झापड दिउँला।
ए तिम्रो लट्ठी छ जाऊ।
लट्ठी अझ मेरो लट्ठी फ्याँक्छस्, अझ मेरो लट्ठी फ्याँकेर पो मर्छस्। यो अलक्षिण, यो आफै अलक्षिण, त्यही भएर स्वास्नी हाल्छ।
अझ मलाई मासुले रे।
तँलाई मलाई अझै अझै मेरो लट्ठी फ्याँक्छस्, तँलाई बल्ल
ए खायो मासु अब तिमीले
सकेन यो मुर्दारसँग सकेन।
मऱ्यो अलक्षिण। ए खाएको खाएको हो, ल्याएको ल्याएकै हो, कहीँ नभएको अलक्षिण।
होइन यसले यो त नमर्दो रहेछ, अझै अझै मलाई इस गर्दो रहेछ यो मुर्दार।
आइ
छिटो जा, तँ पनि जा, तँ पनि जा, तँ भाग, तँ मुर्दार।
मलाई चाहिँ कुट्यो।
अझै लट्ठी खोज्न आउँछ त बा, ए भगवान्।
कस्तो अलक्षिण दिदी पो रहेछ। मैले लक्षणको भनेर त
त खुरुक्कन निस्केर जान्छस् कि जा भनेको सुन्दैनस्, जा भनेको सुन्दैनस्, अब फर्केर आउलास् त।
ए
तर त मैले त बुहारीले नराम्रो गरेर, भदा बुहारीले नराम्रो गरेर आफ्नो भाइलाई यस्तो गरेको त यो भाइ भनाउँदा पनि यस्तै रहेछ। यो नमर्दा यो 3-4 महिना 6-7 महिनासम्म कमाएको पैसा त के गरेर मर्छस् है यसले। यो अब्बै यिनीहरू आउँछस्, मेरो घरमा फर्केर आउँछस्। मलाई त मासु एक छाक पनि, एक चोक्टा मासु पनि नखुवाउने। आउलास् त मुर्दार, आउलास् अब मेरो घरमा।
खै बुहारी पनि आइने, मल पुऱ्याउनु छु भनेर गइयो, भात पकाएर बसेको, कहाँ गई कता गई, छिटो आउनु पर्ने, भात खानुहुन्थ्यो।
आए है आमा आए,
ए
दिक्क लाग्यो, यो डोको नि ठुलो भयो।
होइन के बाला हाम्रो याद आउँदैन होला बुहारी?
खै तपाईँको बुढालाई यादै नआउने भयो। म त लिन आउँछन् होला, एक दुई दिन फुपूसँग बसेपछि त अमन पर्छन् होला, तिनी फुपूको बानी छ त्यही हो भन्ने सोचेको त आउँदैन नि त बा त यत्रो दिनसम्म। के हो आमै?
खै न तेरो बालाई माया लाग्छ, कता गए के गरे, खै लिने नि आउनन् के अरे। बाबु कहाँ गएछ र?
बाबु त खै काम खोज्न गएको थियो के अरे, कहाँ गएको हुन्
छिटो आउनु नि, खाना खानुहुन्थ्यो भने।
भनेकै हो मैले 9 बजे आउनु है, यहाँ टप्लो आइपुग्नु भनेर।
ए
बा चाहिँ अचम्मै भयो त नि, अब मिलेर बस्यो होला नि त।
खै काम पनि कहीँ पनि पाएन।
तपाईँको छोरा चाहिँ कहीँ गए नि काम नपाउने कि आमा, ठग्छन् होला अनि मान्छेलाई, नत्र त एक ठाउँमा काम दिइसकेपछि त त्यहाँ त जिन्दगी नमरुन्जेल छोडेर गए पनि आइज मेरोमा गर्दै छोडेर नजा, म तँलाई तलब बढाइदिन्छु भनेर राख्छ।
अल्छी छ कि जहाँ गए नि।
तिमीलाई त काममा गयो एक दिन गराउँछन्, अर्को दिनबाट बिदा गरेर पठाइदिन्छ।
ए बाबा काम त्यो खोजेर नपाएपछि के झुन्डेर मर्नु?
ठग्छौ अनि किन पाउँथ्यौ त?
अल्छी कि अल्छी अल्छी, घर सुतेर खाना पाउँछ अनि हल्लिएर आउँछ खान्छ अनि कामै गर्दैन,
किन ठग्नु र? अल्छी पनि गर्दिनँ।
तिमी नि तिम्रै बाउसँग जाऊ त्यसो भए।
त्यसो होइन के आमा, अब कामै नगरे नभेटेपछि के त्यतिको अर्को काम गर्नु भएन, पैसा चाहियो।
त्यत्तिकै गरेर भयो नि आफ्नो सिप देखाऊ, आफ्नो सिप देखाएपछि ए जान्दो रहेछ यसले भनेर अर्को दिनबाट काम लाउँछन्।
अनि बोलाउँछन् के अरे, अनि कामै नगरे।
काम खोज्न गएको रे उहाँ कोट लाएर गयो, अनि कसले काम दिन्छ त?
बिहेमा गएको होला नि त, कसको बिहेमा गएर आएको होला नि त।
आमा झुटेर झाम्छ त्यो च्यातिएको लाएर जानु
अनि त्यही त लाउँछ नि काममा जाने मान्छे।
आउँछ।
फुपू कस्तिर भँदै कस्तो हुँदो जस्ता भँदै त्यस्तै हुन्छ के, फुपू जस्तै छ।
हो के बाले नि त्यस्तै उल्टा उल्टा कुरा गर्छ नि हिँड्ने जस्तो, याद गर्नुभयो आमा?
अब अहिलेसम्म लिन आएनन् के अरे, नआएन नआउने, हामी सासुबुहारी पकायो खाने बस्ने हो।
ए अँ कसैको किचकिच छैन आमा, बरु त्यही ढुक्क।
आनन्द भएको छ। आए आउनु नआए नआउनु, दिक्क लाउने।
मलाई धेरै याद आयो, म आउँदैछु।
आयु त पुरा रहेछ बाको फेरि।
मर्दैनन् के, यिनकी दिदीलाई पाल्नु परेको छ अनि मर्छन्, दुःख त हामीलाई दिन्छ नि त। अनि
मेरो दिदी भन्ने कस्तो खालको रहेछ भन्ने कुरो मैले अहिले सर्लङ्ग थाहा पाएँ।
ए बल्ल थाहा पाउनु भयो बा छर्लङ्ग।
अब त तिमीले चिने चिने नचिने नचिने, तिम्रो दिदीसँगै जाऊ, मसँग यहाँ नआऊ।
कुन्नि हामी
म त मेरो छोरा बाहिर राख्छु बस्छु, जाऊ तिम्रो दिदीसँग,
अब त्यसो नभन, म आएँ लिनलाई, मेरो बुढीलाई लिन आएँ, मेरो बुहारीलाई लिन आएँ, जाउँ।
म जान्न।
मेरो दिदीको कुरा सुनेर मैले बुढीलाई नै गाली गरेँ, भाइलाई नि गाली गरेँ।
अब चाहिँ दिदीलाई बेहोर्न नसकेर के आमा
झेल्न सकेन नि त आफ्नो दिदीलाई। हामीलाई यत्रो वर्षसम्म तिम्रो दिदी झेलेर बस्दा कस्तो भयो?
कुन्नी
तिमीलाई 2 दिनमा तिम्रो दिदीले लठटिन्।
मैले पनि भने तपाईँलाई फुपू दिदी दुई खालको कुरा गर्छ बा, हाम्रो आमा र मेरो बुढीको गल्ती छैन, फुपू दिदीको गल्ती छ, दुई खालको कुरा गर्छ भन्दाखेरिमा गर्दैन मेरो दिदी त्यस्तो खालको छैन, सानैदेखि पालेको भनेर भन्थ्यो।
सुरुमा त यिनले नि त नपत्ताएको नि होइन आमा, हामीले यस्तो गर्छन् फुपूले भनेर उस्तै त छौ।
अनि कहाँ पत्ता थियो र यसले पनि? हानेका डाम सबै देखाएँ मैले र पनि पत्ता थिएन। बल्ल बल्ल यसले पतायो। अनि बाउले त झन् के भन्दा तैँले यो मेरो दिदीलाई खाना नदिएको, यो गरेको त्यो गरेको, जाऊ तिम्रो दिदी पाला बस, मेरो छोरा बुहारी राख्छु बस्छु म।
अब त्यसो नभन, मेरो दिदी भनेको मैले यति राम्रोसँग राखेको थिएँ। मेरो दिदीको त कुरा कस्तो रहेछ भने ढोका बाहिर एउटा कुरा, ढोका बाहिर भित्र एउटा कुरा।
तपाईँले चाहिँ राम्रोसँग राखे होइन कि बा, आमाले चाहिँ राम्रोसँग राखिदिएको भएर तपाईँले भन्न चाहिँ पाएको, तपाईँले बेहोर्नु भएको थियो आजसम्म?
भए पनि मैले गाली गरेको थिएँ नि त, मेरो दिदीलाई यसो नभन भनेर।
म त नबोलेर क्या, मैले जति दुःख हुँदा नि चुप लागेर बसेको थिएँ, उनीहरूलाई मैले केही कहानी भनिनँ।
अँ
अनि त्यहाँबाट बसिने अहिले अब अलि आफ्नो दिदीले कान फुक्ने, त्यहाँबाट सुन्ने, त्यही पत्याउने, जहिले हो आफ्नै दिदीको कुरा सुन्ने।
अँ
सुन अब बस खाऊ तिम्रो दिदीसँग, मलाई मतलब छैन।
मैले पनि भनेको तँ पनि घरमा बस्दासम्म चुप लागेर बस, नत्र निस्केर जा भनेर फेरि बालाई पनि मलाई निकाल्यो।
अनि छोरालाई किन निकालेको त?
अब मलाई त अब के थाहा मेरो दिदीले त्यस्तो कुरा गर्छ, नौटङ्गी कुरा गर्छ भने त मलाई थाहै थिएन। अब हेर पनि र बुहारी, अब मेरो दिदीलाई चाहिँ अब म त्यो कुरा सुन्दा नै सुन्दिनँ। अब जाउँ हिँड,
के गर्ने जाने हो त बुहारी?
खै के गर्ने हो आमा,
जाउँ जाउँ,
फेरि पनि यिनीहरूको दिदीभाइको चाला त्यही भयो भने के गर्ने हो?
त्यही भयो भने गोठा बस्न नि।
अब सुन्दिनँ म।
त्यो त बाले भनाइ मात्रै हो।
भन्छन् मात्र, यस्तै गर्नु कति भयो।
यत्रो दिन हाम्रो माया नलाग्ने रहेछ तपाईँको।
अनि
हेर्नु त जीवन साथी तपाईँ बुढीको माया नलाग्ने, यस्तो गोठमा के गरेर बसेछन् आइमाई केटाकेटी केही हुने हो कि, कोही आएर केही नराम्रो गर्ने हुन् कि, उसको दिदी मजाले हेरेर बस्ने, अहिले उसको दिदीले अमन पारेपछि बल्ल आउने, हाम्रो मायाले आएको हो र?
लाग्यो खाना अब।
त्यसो नभन न बुहारी, त्यसो नभन। म त बाहिर गएको थिएँ, अब बाहिरबाट आएपछि मलाई के पनि थाहा थिएन।
थाहा
एक्कासी कुरा सुनाएँ, सुनाएपछि मेरो दिदीले यसो भन्नु पाइन्छ भनेर मैले भनेकै हो। तर
अनि मैले भनेको कुरा सुनेको थियौ त्यति बेला? तिम्रो दिदीले यस्तो गरिन् यस्तो गरिन् भन्दाखेरि सुनेको थियौ? सुनेनौ नि त। आफ्नै दिदीको पक्ष ल्यायौ, सबै कुरा आफ्नै दिदीको भन्यौ।
ल
अहिले आएर के मेरो बुढी मेरो छोरा मेरो बुहारी भनेर पाइन्छ? हाम्रो जिन्दगी हामीले जिउनु देऊ, जाऊ तिम्रो दिदीसँग
म जान्न मेरो
जान्न भनेर पाइन्छ?
दिदीलाई छोडेर यहीँ बस्नु त्यसो भए
यहीँ गोठा बस्ने भए बस।
कुन्नी
ए जाउँ जाउँ हिँड जाउँ।
हामीले जान्छौँ फेरि बानी व्यवहार फेरि हिजो र आज जस्तै गरे भयो भने हामी निको मान्दैन नि।
ल हिँड त बुहारी जाम के रे,
अब म दिदीको कुरै सुन्दिनँ।
त्यहाँ
दिदीको कुरा नसुनेपछि त अनि तैँले नै गरेर हो दिदी यो घर सर बाँडेको।
खोले बसाले चाहिँ आउनु, त्यहाँ हेरेर अनि जाऊँ
ल जाउँ, अब आफ्नै घर बस।
जाऊँ जाउँ।
अहिले त घर छोडेर हिँड्ने भए त मेरो बुढीले कुर्ता सुर्ता पनि लाई।
आफ्नो घर।
अहिले के हो, बदलियो क्या समय?
लाउनु पर्यो त।
सधैँ धोती साडी लाउने, अन्याय गरेको सहने। अब आमालाई पहिला जस्तो सोझो नठान्नु भयो, आमा परिवर्तन भइसक्नुभयो। अब हिँड्नु अघि
सधैँभरि त्यही गुन्यो चोलीमा बस्छु क्या? बस्दिनँ अब त, लाएर हिँड्छु अब मजाले।
ल ल घर छोडेर त परिवर्तन भएछ।
हुनु पर्यो त अनि।
ल जाउँ, अब राम्रोसँग बस्नुपर्छ।
यहाँ खोले बसाले छ क्या बा, पहिला आउनु अनि जाम्ला। फुपू दिदी एकछिन भयो भने रन्थन्यौँ न।